दर्शकवृन्द नमस्कार। फरक विषय र फरक प्रसङ्गको साथ आज पनि यहाँमाझ उपस्थित भइसकेका छौँ। आज हामीसँग संवादको लागि हुनुहुन्छ चर्चित ज्योतिषी दीपक सुवेदी। यहाँलाई स्वागत छ गुरु, नमस्कार।
धन्यवाद।
जस्तै हिजो मात्रै लामो समयको विश्रामपछि गृहमन्त्री सुदन गुरुङ फेरि पद बहाली गरेर हिजो उहाँले एउटा यस्तो अभिव्यक्ति दिनुभयो, जस्तै अब राजदरबार हत्याकाण्डको फाइल अब खोल्छु भनेर हिजो उहाँले भन्नुभयो। जस्तै के हो, उहाँलाई अब कुन ग्रहले चाहिँ यस्तो गर्नलाई प्रेरित गरिरहेको छ? ज्योतिषी शास्त्रबाट सुरु गरौँ गुरु, कहाँबाट के छ उहाँको अबको कुण्डली के छ, यहाँबाट सुरु गरौँ।
अब सुदनजीको मैले उहाँको चिनाजो चाहिँ हेरेको छैन है। अब नामबाट चाहिँ उहाँको कुम्भ राशि हुन्छ है। तर मलाई के लागिरहेको छ भने उहाँको खास नाम राशि अर्को हुनुपर्छ भन्ने लागिरहेको छ। तर पनि अब हामीले देखे अनुसारले अब जुन मिडियामा पनि आयो हैन, अब पहिलो कुरो त उहाँ पुनर्बहाली हुनुभयो हैन, त्यस हुनाले त्यो राम्रो भन्नु पर्यो हैन।
हजुर। हजुर।
अब किनभने उहाँले अलिकति जोस देखाउनु भएको थियो पहिला पनि, पहिलोपटक पनि गृहमन्त्री हुँदाखेरि अलिकति के राम्रो गर्छु भनेर जोस देखाउनु भएको थियो है।
हजुर। हाई प्रोफाइल मान्छे सबैलाई पक्रेर देखाउनु भयो।
हैन। अनि अब भलै त्यसमा केही कमी कमजोरीहरू छन्, अब विभिन्न विभिन्न टिका टिप्पणीहरू छन्, त्यतातिर अहिले नलागौँ हैन। अनि एउटा रासोपाको उसमा चाहिँ एउटा के देखिएको छ भन्नु होला भनेदेखि यो रासोपा पार्टी र यो गृहमन्त्री भन्ने पोस्ट चाहिँ बडो ऊ भइरहेको छ के, कता कता चाहिँ त्यो विपरीत ध्रुव भन्न भएन, समान ध्रुव हुँदाखेरि चाहिँ चुम्बकको चाहिँ समान ध्रुवहरू विकर्षण भए जस्तो के यो एक खालको देखिएको छ।
ओहो।
किनभने रविजी पनि गृहमन्त्री हुनुभयो दुई पटकसम्म हैन, उहाँलाई पनि कता कता के के परिराख्यो हैन। एकपटक त राजीनामा दिएरै निस्किनु पर्यो, अनि त्यसपछि फेरि अर्को पटक हुनुभयो फेरि निस्किनु पर्यो। त्यस्तै चाहिँ सुदनजी पनि फेरि चाहिँ उहाँको पनि सिम्टम चाहिँ त्यस्तो देखियो, तर त्यो पनि आफ्नो ठाउँमा राखौँ हैन। भलै अब कहिले कहिले कोइन्सिडेन्स हुन्छ, भलै अब त्यस्तो नहोस्। यदि उहाँले देशको राम्रो गर्न खोज्नु भएको हो भने है, उहाँको नियत क्लियर छ भने है, त्यसमा चाहिँ जस्तो उहाँले भनेको दरबार हत्याकाण्डको कुरा एउटा यो हुनपर्ने कुरा छ हेर्नुहोस् हैन।
हजुर। हजुर।
यी पहिलाका बुख्याचा नेताहरूले गरे नि हैन, यसो केही पर्यो भने राजा यताउता केही चाहिँ गर्न खोज्नुभयो भनेदेखि चाहिँ यो चाहिँ के गर्छु के कारवाही गर्छु आदि इत्यादि भनेर चाहिँ थर्काउने, तर काम चाहिँ नगर्ने हैन, जनताहरूलाई भ्रममा पारिदिने हैन, भाइ मारुवा पनि भन्ने अनेक अनेक भन्ने आरोप लगाउने गर्थे।
जस्तै सुदन गुरुङको मूर्ति चोर पनि भन्ने गर्थे त्यतिखेर।
अनि अब यदि साँच्चै नै हो भने फेरि मात्रै स्ट्यान्डबाजीको लागि हो भनेदेखि चाहिँ सुदनलाई पनि यदि उनले गर्न नसक्ने कुरा बोल्दै हिँड्छन् भनेदेखि त्यो राम्रो हुँदैन है। यदि गर्न फेरि हुन त गर्न नसक्ने भन्ने छैन है। फेरि अहिलेको सरकारले मैले गर्थेँ काम गर्न सकिनँ भन्न पाउँदैन, हेर्नुहोस् है, यस्तो स्थिति छ क्या।
ओहो।
त्यस हुनाले उनले यो पार लगाउन पर्छ। त्यति मात्रै होइन, दरबार हत्याकाण्ड मात्रै होइन, होइन, दरबार हत्याकाण्डको पनि जनताले यथार्थ कुरो थाहा पाउनु पर्यो होइन।
मदन भण्डारी काण्ड पनि छ त्यतिखेर।
निर्दोषले चाहिँ दोष पाउनु भएन होइन, दोषी बच्नु भएन। तपाईँले भन्नुभयो मदन भण्डारीको हत्याकाण्डको कुरा छ होइन, लगायत अब भ्रष्टाचारका विभिन्न मुद्दाहरू छन्, निर्मला हत्याकाण्डको कुराहरू छन् होइन। पछिल्लो समयमा अनि ठाउँ ठाउँमा नेपालगञ्जमा पनि एकजना चाहिँ चेली चाहिँ हत्या भएको छ होइन। अब हालसालै मात्रै पनि चाहिँ एकजना आर्मीमा चाहिँ कार्यरत एकजना चेलीको हत्या भएको छ होइन। यसरी हत्या भएका धेरै ठाउँहरू छन्, यस्ता हत्याकाण्डहरू धेरै छन् होइन। त्यो यो होइन कि ठुलो मर्दाखेरि चाहिँ हत्याकाण्ड हो नि, सानो मर्दाखेरि त भुसुना मरे जस्तो हुने भन्ने हुँदैन होइन। त्यो कुरोलाई बुझ्न पर्यो। र अब अलिकति उनीप्रतिका विभिन्न शङ्का आशङ्काहरू छन् होइन, ती कुराहरूलाई पनि क्लियर गर्नलाई यिनले राम्रो राम्रो काम गर्दै जान पर्यो होइन। भ्रष्टाचारका फाइलहरू खोल्न पर्यो होइन, भ्रष्टाचारीहरूलाई कोच्न पर्यो। यो ऊ भन्नै भएन। फेरि मैले पहिलेदेखि के भनेको छु भनेदेखि त्यो नियमले, त्यो कानुनले आफ्नै व्यक्ति समातिन्छ भने पनि समातिनु पर्यो। जसरी सुदनले एउटा काम के गर्यो भनेदेखि उनलाई आरोप लाग्ने बित्तिकै उनले रिजाइन गरेर बसे नि, होइन?
ओहो,
त्यो स्टनबाजीमा जान भएन है, त्यो स्टनबाजी मात्रैको भूमिका हुनु भएन।
ए गुरु, त्यो स्टन्टबाजी थियो त्यो जुन राजीनामा दिएर बस्नु।
होइन, मैले भनेको, म भन्न खोजेको हुनसक्छ होइन, एउटा प्लानिङ जस्तो देखिएको छ होइन। अब देश चाहिँ केही समय गृहमन्त्री विहीन भएर चल्यो होइन, छानबिन समिति अब हो यी कुराहरू पनि उठिरहेका छन् होइन।
जस्तै छानबिन समिति पनि उहाँहरूले आफ्नै गठन गर्नुभयो।
यो चाहिँ भनौँ न सबैलाई चित्त बुझ्ने हुन पर्यो के होइन। फेरि होइन ए अहिले त मैले जे गरे पनि हुन्छ, हाम्रो पार्टीको सरकार छ, एकदम यथेष्ट बहुमत छ, झन्डै 2/3 छ, त्यस हुनाले हामीलाई कसैले गर्न सक्दैन, हामीले फलामलाई सुन भनिदिए पनि हुन्छ होइन, सुनलाई फलाम पितल भनिदिए पनि हुन्छ भन्ने उन्मादमा जान हुँदैन होइन। त्यो त्यसरी गयो भने, नियम उल्लङ्घन गरे भने र विगतकालले हामीलाई यसरी चाहिँ प्रतिशोध गरेका हुन्, त्यस हुनाले तिनीहरूलाई हामीले किन छाड्ने भने अथवा पूर्वाग्रह राख्यो भने होइन, अथवा पूर्वाग्रह भनेको अब दोषीलाई त कारबाही हुनुपर्छ, मैले भनिहालेँ। विगतमा यदि दोषी छन् भने तिनीहरूले सबैले कारबाही हुनुपर्छ, यो होइन। अनि तर विपरीत धारको हो भन्दैमा, अर्को पार्टीको हो भन्दैमा, उसको आफ्नो समर्थक होइन भन्दैमा उसलाई निर्दोष छ भने पनि त दुःख दिन त हुँदैन नि फेरि होइन, नेपाली जनता हो नि त हो। त्यस हुनाले प्रतिशोध पूर्वाग्रह नसाधेर है, पक्षपात नगरेर, यदि कारबाहीको भागीदारी छ भने आफ्नै मान्छेलाई पनि कारबाही गरेर जान पर्यो। त्यो गऱ्यो भनेदेखि राम्रो भन्ने देख्छु मैले।
जस्तै सुदन गुरुङले जस्तै 12सम्म त गन्ती पुर्याइसकेका छन्, त्यो 12 गन्तीमै गएर अड्किएको छ उहाँको। त्यसपछि उहाँले राजीनामा दिनुभयो गृहमन्त्रीबाट। अब त्यो 12 नम्बरमा गएर अड्किनु भएको थियो उहाँ।
12 भन्या
जस्तै हाई प्रोफाइलको व्यक्ति 12 जनासम्म कारवाही गरिसक्नु भएको थियो।
अब यस्तो छ, हामीले ती सबै फाइल हामीले हेरेका छैनौँ, मुद्दा पनि हामीले बुझेका छैनौँ, केस कस्तो भन्ने कुरो।
अब के हुन्छ? अब
तर हल्ला चाहिँ के आयो भनेदेखि चाहिँ उनले चाहिँ उस्तै खालका कतिलाई चाहिँ वास्ता गरेनन्,
उन्मुक्ति पनि दिएको देखियो हो, त्यहाँ त उन्मुक्ति पनि दिएको देखियो सेम केसमा।
कतिलाई वास्ता गरेनन् अथवा त्यो केस हेरेनन्, कतिलाई चाहिँ त्योभन्दा कमसललाई पनि एट्याक गरे भन्ने खालको चाहिँ आएको थियो। अब एउटा कुरा यस्तो छ हेर्नुहोस्, म चाहिँ कस्तो देख्छु भन्नु होला भनेदेखि यो पाप चाहिँ लाग्दो रहेछ है, तर ठ्याक्कै अहिले कसैले पाप गर्यो भनेदेखि चाहिँ उतिखेरै नहुन सक्छ के, केही समय प्रतीक्षा गर्न पर्न सक्छ। यदि यिनीहरूले पनि त्यस्तै पाप कर्म गरे, स्वार्थी कर्म गरे होइन, पक्षपात गरे भनेदेखि चाहिँ यिनीहरू असफल हुन्छन् है, बिल्कुल असफल हुन्छन्। अब होइन, सकेको काम चाहिँ राम्रो गर्दै गयो भने निष्पक्ष रूपमा देशलाई केन्द्रमा राखेर, नेपाली जनतालाई केन्द्रमा राखेर, नेपाली जनताको हितलाई केन्द्रमा राखेर, राष्ट्रियतालाई केन्द्रमा राखेर होइन, यसरी गयो भने होइन। अनि अर्को पनि एउटा कुरा के छ भनेदेखि यो माटोको चाहिँ स्पन्दन छोएर, यो भूमिको स्पन्दन छोएर के है, यो माटोको मर्म एउटा छ, तर विभिन्न खालका बाह्य चाहिँ कर्महरू लादिन्छन् के यो देशमा होइन।
हजुर हजुर।
त्यसो हुनाले अनि यो माटोको स्पन्दन अपहेलित भइरहेको छ, यो भूमिको अस्मिता लुटिएको छ के हो, त्यसलाई पनि यिनीहरूले ख्याल गर्न पर्यो। त्यसरी गयो भनेदेखि चाहिँ राम्रो।
जस्तै अब अर्को प्रसङ्ग, जस्तै रवि लामिछाने र बालेन शाहको भविष्य दुईटा मध्ये कसको चाहिँ राम्रो देख्नुहुन्छ?
अब यस्तो गरौँ, खासमा ठ्याक्कै मैले अहिले चाहिँ फिलहालमै सुदन चाहिँ गृहमन्त्री भएको हुनाले अलिकति त्यसमा फोकस भएको, नत्र पर व्यक्तिको भविष्यको उसमा चाहिँ नजाम भन्छु मैले होइन। अब जस्तो कतिपय कुरामा के हुन्छ भन्नु होला भने फेरि जस्तो कुनै महिना कसलाई फापिरहेका हुन्छ, कुनै महिना कसलाई फापिरहेका हुन्छ, कुनै वर्ष कसलाई फापिरहेका हुन्छ, कुनै वर्ष कसलाई फापिरहेका हुन्छ। एक किसिमले भन्ने हो भने रविको अहिले चाहिँ अलिकति ग्रहको स्थिति बलियो भएर आइरहेको छ।
बालेनको भन्दा रविको ग्रह।
रविलाई चाहिँ अहिले बृहस्पतिले बडो साथ दिएका छन् होइन, त्यो छ। तर त्यही हो, रविलाई पनि मैले सुदनलाई भनेका कुराहरू झन् अझ उनले त अझै बढी जिम्मेवारी भएर त्यो कुरा ख्याल गर्न पर्यो के, त्यो बोध गर्न पर्यो।
नभएदेखि त त्यो बोध गर्न सकेनन् भनेदेखि होइन, हिजो आफूलाई चाहिँ भैरवाको चाहिँ कोठीमा, बन्द कोठीमा त्यो गरिबीमा तडपाएको चाहिँ उसले त्यसमै मात्रै प्रतिशोध साधे, अरू अरू कैफियतहरूलाई चाहिँ उन्मुक्ति दिए भनेदेखि फेरि उनलाई पनि गाह्रो हुन्छ।
हजुर।
त्यहाँनिर त कता कता त्यो पनि हुन त हुन्छ। हेर्नुहोस् है, व्यक्तिलाई त्यो पीडाको त मान्छेलाई त धेरै सम्झना हुन्छ, मैले छाड्दिनँ भन्ने नै हुन्छ होइन। नछाड्नुपर्छ, छान्नु हुँदैन, यदि दोषी हो भने छान्ने होइन, होइन चाहिँ। तर पनि फेरि राष्ट्रको उनको व्यक्तिगत हकमा पो चाहिँ निश्चित व्यक्ति अपराधी थिए, निश्चित व्यक्ति दोषी थिए, तर राष्ट्रको हकमा त यहाँ धेरै व्यक्तिहरू दोषी छन् नि त। त्यसो हुनाले उनी त अब अहिले त व्यक्ति आफ्नो निजी व्यक्ति मात्रै होइन नि, ऊ त राष्ट्रिय व्यक्ति भएको हुनाले अनि राष्ट्रलाई केन्द्रमा राख्न पर्यो भन्न खोजेको मैले त्यसरी होइन। तर अहिले यति बेला चाहिँ तसै है बृहस्पति ग्रहको उनलाई साथ मिलेको छ क्या चाहिँ रविलाई, त्यस हुनाले त्यो हो। अब अर्को तर्फबाट हेर्दाखेरि चाहिँ रविलाई साढे साती चलिरहेको छ, बालेनलाई छैन है।
ए रवि लामिछाने अझै पनि साढे साती चलिरहेछ।
अनि कहिले कहिले के कस्तो हुन्छ भनेदेखि सकारात्मक कर्म हेर्नुहोस् है, सकारात्मक कर्ममा, सात्विक कर्ममा, ज्ञान विज्ञानका कर्ममा होइन, राष्ट्रियताको कर्ममा, अलि भावनात्मक कर्ममा होइन, यस्तो कुरामा चाहिँ बृहस्पति बलवान भइदिन्छ होइन। धर्मका कुराहरूमा होइन, सामाजिक कुराहरूमा बृहस्पति बलवान भइदिन्छ। त्यस हुनाले रविलाई त्यतातिरबाट चाहिँ सपोर्ट हुनसक्छ। अनि बालेनको चाहिँ अहिले यति बेला शनि बलियो छ होइन, शनि बलियो भएको हुनाले शनि चाहिँ अलिकति यस्तो भनौँ न विभिन्न मुद्दाहरू आउन सक्छन्, त्यसमा चाहिँ सफलता दिन्छ त्यसले होइन।
जस्तै उहाँले अस्ति भन्नुभयो नि, जस्तै अब नेपालले पनि भारतको सीमा मिच्याएको छ भन्नुभयो,
भनेको अलिकति पेल्न सक्छ के शनिले, अहिले शनि अनुकूल भएको बेलामा कतिपय कुराहरूलाई पेल्न सक्छ, शनिले पेलेर जान्छ होइन। अनि भनौँ न अलिकति बठाइका कर्महरूलाई बढी फाइदा गराउँछ। अनि ठ्याक्क सेन्स फरक पऱ्यो नि, बृहस्पतिको सेन्स र शनिको सेन्स फरक पर्छ, हो त्यो हुन्छ। अनि बरु एउटा कुरो चाहिँ डर के देखिएको छ भन्नु होला भनेदेखि ल अरू देशको हकमा नभएर पार्टीभित्रको आन्तरिक मामलामा त्यो दुईटा सेन्स हाबी भइदियो भने के हुन्छ भन्ने कुरा हो।
जस्तै दुईवटा
जस्तै अब पार्टीको चाहिँ अधिवेशन आइरहेको छ होइन, हुन त बालेनको चाहिँ पार्टी क्लियर भएको छैन, भलै उनी चाहिँ रासोपाबाट लडे पनि उनले कहीँ मैले अहिलेसम्म सुने होइन म रासोपाको भनेर भने होइन, यद्यपि रासोपाको वरिष्ठ नेता भनिएको छ, त्यो भन्नुपर्छ र भनिएको हो होइन, तर उनको वा छैन। अनि अब जस्तो रासोपाभित्र अरू कुराहरू पनि छन् होइन, रासोपाको राजनीतिक मुद्दा के हो, राजनीतिक दर्शन के हो, राजनीतिक सिद्धान्त के हो भन्ने कुरा नै है। अस्ति मैले एउटा दुइटा उसमा हेरेको छ, त्यो मलाई थाहा छैन, सम्बन्धितलाई सोध्नु भन्दै हिँडेका थिए त सांसदहरू नै, त्यही पार्टीका नेताहरू नै त्यस्तो भन्दै थिए, उनीहरू नै अनभिज्ञ छन्। अनि फेरि कस्तो छ भन्नु भने कलेक्ट हो के, रासोपा अहिलेको अर्थमा कलेक्सन हो होइन
कलेक्सन एन्टिपिक्स हो कि के हो?
होइन हो। त्यस हुनाले म भनौँ न अब मसँग त अब एक खालका व्यक्तिहरू आइरहेका हुन्छन्, अनि अब सबै खालका नहुन सक्छन् होइन, सबै खालकासँग त मैले पनि कुरा गर्न नभ्याएको होला होइन, नजोडिएका होलान्। अनि कतिपय कुराहरू सुन्दाखेरि मलाई त्यस्तो लागिरहेको छ के त्यो हो। अब अनि अब म फेरि कस्तो व्यक्ति हो भने रासोपाको गठन घोषणा भएकै भोलिपल्ट है तपाईँको मेरो फोरकास्ट टेलिभिजन युट्युब च्यानलमा त्यहाँ लाइभ भिडियो छ, फेरि मैले त्यो एडिट भिडियो पनि होइन, लाइभ भिडियो हालेको छु है। मैले रासोपाको केही कुराहरू बताएको छु त्यहाँ, त्यस्तै त्यस्तै चरणहरू पार गरेर आएको छ। अनि केही कुरामा अत्यन्तै राम्रो पनि छ, केही कुरामा अलिकति फेरि जोखिम पनि छ के। त्यस हुनाले यी कुरा सबैलाई उनले बुझ्नुपर्छ। उसको अधिवेशन पनि आइरहेको छ, महाधिवेशन पनि आइरहेको छ, त्यो हो। र मैले अहिलेको स्थितिमा के देख्छु भनेदेखि केही खतराका कुराहरू, सङ्केतहरू पनि देखिएका छन्। र हामीले त विशेष गरेर के हेर्छौँ भनेदेखि मैले आफूले पनि के हेर्छु भनेदेखि कुन विधिबाट चलेको छ अथवा विधिबाट चलेको छैन होइन, रेल चाहिँ लिकबाट हिँडेको छ कि छैन होइन, रेल लिकबाट हिँडेको छैन भनेदेखि त गन्तव्यमा त पुग्दैन नि।
त्यो त चाहिँ युनिभर्सल ट्रुथ हो नि। हो, यो कुरा हेरिन्छ के उसका पाइला कस्ता छन्, उसको नियत कस्तो छ, कस्तो नियत प्रदर्शन गर्यो, यो हेरिन्छ। अनि भलै त्यो नियतले यदि नियतमा कैफियत रहेछ भने, पाइला लरबराएका रहेछन् भने, रेल लिक बाहिर जान खोजेको रहेछ भनेदेखि होइन, लाग्ला केही समय लाग्ला, तर एक दिन दुर्घटना हुन्छ। हो,
जस्तै धेरैले भन्छ नि, जस्तो अब रासोपा अब फुट्नलाई धेरै समय छैन पनि भन्छन् धेरैले, तपाईँ के देख्नुहुन्छ यसमा?
अहिले होइन, मैले कतिपय कुराहरू धेरै भनेको छु होइन, मैले एकदमै कडा कडा कुरा पनि गरेको छु होइन। तपाईँहरूका युट्युबमा पनि ती भिडियोहरू छन्, मेरो युट्युबमा पनि ती भिडियोहरू छन् होइन। के भनेको रहेछ भनेर कसैलाई हेर्न मन लाग्यो भने होइन, यही चुनाव वरिपरिका भिडियोहरू हेर्दाखेरि नै इनफ छन् होइन। अनि त्यसपछि अथवा त्यसभन्दा अगाडिका पनि केही छन्। अब मैले अहिले के भन्दैछु भनेदेखि चाहिँ एउटा संस्कार त्यहाँ चाहिँ कस्तो संस्कार देखियो भनेदेखि हुन त त्यो छोटो समयमा बनेको पार्टी भएर पनि होला त्यस्तो संस्कार नभएको। अनि मैले अघि नै भने विभिन्न पार्टीहरूबाट आएका व्यक्तिहरू पनि त्यहाँ छन् होइन। अनि त्यति मात्रै होइन, विभिन्न कैफियत जन्ने व्यक्तिहरू पनि छन् होइन। अब त्यो परिस्थिति बसात अब त्यो चाँडो गर्दाखेरि ती कुराहरू भएका होलान् त्यहाँ। अहिले यसरी मात्रै उनीहरूको धेरै तिक्त कुरा नगरौँ, त्यो भएर भएको होला। अब चाहिन्छ नि स्कुलिङ चाहिन्छ नि। यसो हेर्नुहोस् त, तपाईँको नेपाली काङ्ग्रेसका नेताहरूलाई हेर्दाखेरि उनीहरूको व्यवहारिकता नै फरक छ होइन। एमालेका कार्यकर्ताहरू अथवा नेताहरूलाई भेटियो भने त्यहाँको हाउभाउ, त्यहाँको वातावरण नै फरक हुन्छ। उतातिरबाट गएर चाहिँ माओवादीकालाई हेरियो भने त्यस्तै छ होइन। अब भनौँ अब राप्रपा लगायत अन्य अन्य पार्टीका पनि आफ्ना आफ्ना संस्कारहरू हुन्छन्, आफ्ना आफ्ना स्कुलिङहरू हुन्छन् होइन। त्यसबाट गुज्रेर आएकाहरूले एक खालको चाहिँ व्यवहार देखाउँछन् होइन। अनि अब यो रासोपामा के रहेछ भन्नुलाई त्यो नभएर होला है, बिना अर्थ नबुझिकन, मनन नगरिकन, कुन कुरो सही हो कुन कुरो गल्ती हो नभनिकन, त्यो कुरा ख्याल नगरिकन होइन, त्यो अनाहकमा भनौँ न अलि नसुहाउँदो। मैले यसो कहिले कहिले हेर्छु कि चाहिँ नराम्रो खालको चाहिँ कमेन्ट गरिरहेको हुन्छ, फेरि प्रोफाइलमा गएर हेऱ्यो भनेदेखि त मान्छे त राम्रै प्रोफाइलको मान्छे छ, त्यस्तो मान्छेले किन त्यस्तो बोलिरहेको होला होइन भन्ने पनि लाग्छ के। अनि यस्तो पनि देखिएको छ। यी कुराहरू सुधार्न पर्ने कुराहरू हुन् हेर्नु हो। त्यस्ता कुराहरूले त एक दिन त फेरि चाहिँ त्यसले त राम्रो गर्दैन।
दुर्घटना हुनसक्छ फेरि अब।
के भन्छ भन्नु होला भने कम्पनी कस्तो हो भन्ने कुरो हो, त्यसको प्रोडक्सन हेरेर थाहा हुन्छ अरे के। यो ध्रुव सत्य कुरालाई त हामीले आत्मसात गर्नु पर्यो नि, मान्नु पर्यो नि। त्यसो हुनाले यी धेरै कुराहरू छन् उनीहरूमा। अब अहिले हामीले शुभकामना दिने हो, राम्रो गर है, देश बचाऊ भन्ने हो, मुख्य चाहिँ देश बचाऊ भन्ने हो।
हजुर,
मैले त्यो भनिरहेको छु। अनि यिनीहरूका एउटा दुईवटा कमजोरीहरू देखिएका छन् होइन। कमजोरी त धेरैका दिमागमा धेरै देखिया होलान्, मैले देखेको चाहिँ कमजोरीहरू यिनीहरूले जब यत्रो ठुलो चाहिँ विश्वासको मत पाइसकेपछि यिनीहरूले एउटा के गर्न पर्थ्यो भनेदेखि चाहिँ एउटा राष्ट्रिय सहमतिको चाहिँ लागि चाहिँ साझा सहमतिको आह्वान गर्न पर्थ्यो के। अस्ति रविले चाहिँ त्यो सर्वदलीय बैठक बोलाए, त्यो सर्वदलीय बैठक मात्रै होइन के, सर्वपक्षीय एउटा चाहिँ भनौँ त्यसलाई भेला भन्नुहोस्, गोष्ठी भन्नुहोस्, बैठक भन्नुहोस्, जे भन्नुहोस् होइन, त्यो आह्वान गर्न पर्थ्यो र यस्तो एउटा नीति पास गर्न पर्छ। तपाईँको एउटा कुरा के हो भन्नु होला भनेदेखि इन्डियाले चाहिँ के गर्छ भन्नु होला भनेदेखि त्यहाँ पनि पार्टी छन् नि, धेरै पार्टीहरू होइन, सधैँ एक आपसमा उनीहरूको द्वन्द्व रहन्छ, तर राष्ट्रियताको मुद्दामा उनीहरू एक छन् के हो। त्यो त्यस्तो खालको नीति नेपालले पास गर्न सकेन के, त्यो गर्न सक्नु पर्थ्यो उनीहरूले होइन। राष्ट्रियताको हकमा होइन, राष्ट्रिय अखण्डताको हकमा, सार्वभौमिकताको हकमा होइन, सर्वोच्चता भन्छ के, सवर्टी भनेर भन्छ, सर्वोच्चता।
त्यो राष्ट्रको, त्यो राज्यको एउटा चाहिँ सर्वोच्चता हुन्छ के। त्यसको हकमा हाम्रो नीति चाहिँ यो हो है, हामीलाई तिमीहरूले अथवा विदेशीहरूले अथवा छिमेकी राष्ट्रहरूले, मित्र राष्ट्रहरूले हामीलाई यो नीतिभन्दा अलग तरिकाबाट व्यवहार नगर, कसैले हामीलाई फसाउन नखोज, ललिपप नदेऊ भन्न पर्थ्यो हैन। अब पक्कै पनि केही पाइन्छ होला भन्ने भएर अहिले चाहिँ बडो फुल वर्षायो रविजीलाई इन्डियामा। त्यहाँ जाँदाखेरि हाम्रा नेताहरू अपमानित भएका घटनाहरू पनि छन्, विभिन्न ठाउँमा हामीलाई चाहिँ पेलेको कुराहरू पनि छन्।
तर भारतले स्वागत गर्यो भने त खतराको घन्टी बज्छ भन्छ नि धेरैले त।
मैले त त्यस्तै मैले चाहिँ त्यति धेरै क्या बात मानेको छैन त्यो कुरालाई, मैले भनेको नि छु मिडियामा होइन, अब तपाईँहरूसँग को कोसँग भनेको छु। के भनेको रहेछ भन्ने चाहिँ थाहा पाउनु पर्यो भनेदेखि चाहिँ फोरकास्ट टेलिभिजन मैले भने सबै मिडियालाई दिएको इन्टरभ्यू मसँग पनि मैले पनि राखेको छु, त्यहाँ हेर्न पाइयो अथवा सम्बन्धित अन्य उसमा हेरे पनि पाइयो। मैले चाहिँ जस्तो मैले त अझ त्यहाँ लेन्डुप दोर्जेसँग चाहिँ दाँजेर भनेको छु है, लेन्डुपेहरूलाई भारतको रातो कार्पेट भनेको छु होइन।
रवि लामिछानेलाई
अब भलै अब मान्छेले जसरी बुझ्ला होइन, लौ यसले त चाहिँ रविको विरोधै गर्यो भनेर भन्छ भने पो मान्छ, तर मैले भित्र भनिराखेको कुरा त फरक छ नि त। मैले त कुन कुरालाई सङ्केत गरिराखेको छु भनेर त्यो हेर्नु पर्यो नि त। कुरा फुल टेक्स्ट नबुझिकन छोटो चाहिँ एक लाइनको कुरा सुनेर अथवा बाहिरको त थम्बेल हेरेर मात्रै चाहिँ मान्छेले कमेन्ट गर्छ भनेदेखि त त्यसलाई चाहिँ हामीले के भन्ने, अब बिचरा भन्ने बाहेक अरू केही उपाय नै छैन नि होइन। त्यसलाई सद्बुद्धि आओस् भन्ने हो, नभएदेखि त मैले त त्यस्तो नराम्रो चाहिँ मैले पक्षपातको तरिकाबाट बोल्दिनँ होइन। मैले त चाहिँ माधव नेपाललाई गाली गरेको हुन्छु, कहिले कहिले चाहिँ शेरबहादुरलाई गाली गरेको हुन्छु, कहिले ओलीलाई गाली गरेको हुन्छु, कहिले प्रचण्डलाई गाली गरेको हुन्छु। मैले उनीहरूका नराम्रा कुराहरूको सबैलाई गाली गरेको हुन्छु होइन। राम्रा कुरा रहेछन् भने यो हकमा यो चाहिँ राम्रो है भनेर पनि भनेको छु। जस्तो अब अहिलेसम्म मैले चाहिँ थाहा पाएको कुरामा है, मैले बुझेको कुरामा है, यद्यपि अब त्यहाँभित्र अन्तरैमा अन्य कुराहरू छन् भनेदेखि फेरि पछि आउलान्, नभएदेखि अहिले शिशिर खनालले त राम्रो चाहिँ राम्रो खालको चाहिँ उ गरेर आउनुभयो त, त्यसलाई त हामीले त राम्रै भनेका छौँ नि त, राम्रो कुरालाई त होइन। तर त्यहाँनिर चाहिँ लिपुले कालापानीको मात्रै कुरा आयो, लिम्पियाधुराको मात्रै कुरा आयो, सुस्ताको कुरा आएन नि त। तिमीले सुस्ताको कुरा किन गरेनौ भनेर त फेरि भन्छौँ फेरि हामीले, तिमीले सुस्ता पनि सम्झिनु पर्थ्यो शिशिरजी भनेर त भन्छौँ नि त, हामीले त भन्छौँ नि त होइन। त्यो भन्न त हामीलाई चाहिँ मेरा बाबा शिशिरको प्यारो हुनु पनि छैन, हामीलाई त नेपालको प्यारो हुनु छ कि। यो मातृभूमिले हामीलाई नसरापोस् होइन, बाँचुन्जेल यो मातृभूमिको पक्षमा हामीले दुई शब्द बोल्न सकौँ, दुईटा थोपा पसिना चुहाउन सकौँ, अरू केही पनि सकिएन भनेदेखि यो चाहिँ खाटमा बसेर भए पनि यो देशको कल्याण होस् भनेर प्रार्थना गर्न सकौँ के होइन। हामीले देश बेच्न त चाहँदैनौँ के होइन। हामीलाई थाहा छ नि को कोले देश बेचे, कस्ता कस्ता सौदाबाजी गरे भन्ने कुरा थाहा छ नि त होइन। त्यो चाहिँ चाहँदैनौँ होइन। त्यसो हुनाले राम्रो गर भाइ है, तिमीले राम्रो गर्न चाहँदा चाहँदै राम्रो गर्न नदिने अरू कोही छैनन् है। तिमीले कुनै पनि बहाना गर्न पाउँदैनौ,
देशलाई हित हुने खालको काम गर्नु
काम गर, यो हो कुरा।
जस्तै अब अर्को प्रसङ्ग, हिजो मात्रै प्रधानमन्त्री बालेन शाहले महावीर पुनलाई विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्रालय नै बनाएर उहाँलाई नियुक्ति दिनुभयो हिजो। जस्तै उहाँले त हिजोबाट भन्न थालिसक्नुभयो, अब म त यहीँ बस्ने हो, यहीँ खाने हो, भोलिबाट काम सुरु हुन्छ मेरो त भनेर।
पहिला उहाँ शिक्षा के हुनुहुन्थ्यो होइन, शिक्षा मन्त्री हुनुहुन्थ्यो होइन।
5 वर्ष पनि लाग्दैन, 3 वर्षमा काम गरेर शिक्षा मन्त्री हुनुहुन्थ्यो पहिला। अब भोलिबाटै मेरो काम सुरु हुन्छ, म 3 वर्षमा देशलाई कायापलट गरेर देखाउँछु नि भन्नुभएको छ उहाँले।
अब सुन्नुहोस् है, हामी जस्तो मान्छेले विश्लेषण गरेर भन्ने मान्छेले के चाहिँ विभिन्न कोणबाट भन्नुपर्छ है।
कसरी हेर्नु त्यसलाई?
हेर्नुहोस्, अब उहाँ यसै हेर्दाखेरि के सर्र हेर्दाखेरि उहाँको व्यक्तित्व निकै राम्रो देखियो है, जनताले नै पत्याए। उहाँको आचरण पनि बडो सजिलो देखियो होइन। मन्त्रालयमा एउटा कोठामा यसो चाहिँ एउटा खाटमा सुत्ने, त्यहीँ पकाउने, त्यहीँ खाने, क्वार्टर पनि चाहिएन, एउटा खालको सादगी जीवन हेर्नुहोस् है, त्यो देखियो, त्यो राम्रो पक्ष है। त्यस्तो व्यक्तिलाई चाहिँ सरकारमा ल्याउन पहल भएछ, भले उहाँ चाहिँ स्वतन्त्रबाट उठ्नु भएको थियो, स्वतन्त्र संसद हुँदाखेरि पनि उसमा ल्याइयो, त्यो राम्रो पक्ष हेर्नुहोस् है। तर विश्लेषकले चाहिँ विभिन्न कोणबाट विश्लेषण गर्छ हेर्नुहोस्। अर्को एउटा कुरा के छ भन्नु होला भनेदेखि जुन चाहिँ यो जेनजी आन्दोलनलाई हाइजेक भयो नि, जुन तत्त्वले हाइजेक भयो नि, कता कता त्यो तत्त्वसँग उहाँ जोडिनु भएको रहेछ के। त्यहाँबाट हेर्दाखेरि चाहिँ है यो नियुक्ति, यो पछिल्लो नियुक्ति चाहिँ अथवा पछिल्लो विजय, पछिल्लो सफलता त्यससँग जोडियो हेर्नुहोस्, त्यो त जोडियो मात्रै।
त्यो शङ्काले हेर्न मिल्यो।
मैले अहिले के देख्छु भन्छु भन्नु होला भने मैले पटक पटक भन्दै आइरहेको, जहिले पनि भनेको, तिमीले कसरी चाहिँ प्रायश्चित गर्छौ है। हामीले यस्ता सिंहदरबार 100वटा 1000वटा पनि बनाउन सक्छौँ भनेर भनेका भाषणहरू पनि सुनियो हामीले हैन। बनाऊ यार, जति विध्वंस भएको छ नि त्यसको 100 गुणा बढी तिमीले चाहिँ संरचना खडा गर, 100 गुणा बढी उपलब्धि देऊ है, अहिलेसम्मका व्यथितिहरू सबैलाई हटाऊ है, कानुनको, न्यायको, विधिको शासन स्थापित गर हैन। अन्यथा तिमीलाई त श्राप त लाग्छ त है। नेपथ्यबाट जसले त्यसलाई चाहिँ त्यो काम गर्नलाई, विध्वंस हुनलाई जसले मद्दत गर्यो त्यसलाई पनि लाग्छ, जो संलग्न भयो त्यसलाई पनि लाग्छ। अन्य है अदृश्य उसमा चाहिँ जो जो कनेक्सन भएका छन् है, यस्ता कर्ममा डिप्लोमेसी चाहिँ खेल खेलिरहेका छन् तिनीहरूलाई पनि लाग्छ हैन। मर्न त एक दिन पर्छ यार। मैले देख्छु अहिले पनि विभिन्न नेताहरू कहिले कहिले बिरामी हुन्छन्, कहिले कहिले भेट्न पनि गइन्छ, जान पर्छ लो यसो भन्छन्। म त वैद्य पनि हो, नाडीसाडी पनि हेर्नलाई पनि पुग्नु पर्ने हुन्छ कति कहाँ होइन। अनि उसका भनौँ न अब विभिन्न क्रियाकलाप यसो मैले चाहिँ अनुहारमा हेर्छु के है, त्यो विगतमा गरेको नकामको कुकर्मको पश्चाताप उसको अनुहारमा झल्किरहेको देखिन्छ के। त्यस्तो नहोस् है। मर्ने बेलामा हाँसेर मर्न पाइयोस् अरे के विद्वानहरूले त्यो भनेका छन् के। मृत्युलाई ठुलो भनेका छैनन्, मृत्युलाई भयकारी मानेका छैनन्। मृत्यु भनेको त यो एउटा क्लास पास गर्ने हो भनेका छन् के हैन। जस्तो यो जीवन एउटा क्लास हो, यो जीवनबाट पार भएर अर्को जीवनमा रूपान्तरित हुने सन्धि घडी हो के त्यो चाहिँ। त्यति बेला त्यो प्राण जाँदै गर्दाखेरि सुखसँग, आनन्दसँग ब्रह्मबोध गरेर तिम्रो प्राण जाओस् के हैन। यदि त्यसो चाहिँ प्राण जाओस् त्यसरी चाहने हो भनेदेखि त तिमीले सत्कर्म गर्न पर्यो यार, नभएदेखि त चाहिँ त्यो त हुँदैन है। जब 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 बिस्तारामा परिन्छ, जब जब चाहिँ स्वास्थ्यले साथ दिँदैन, शरीरले साथ दिँदैन, कालको निम्तो आउँछ हैन, अनि त त्यसपछि पश्चाताप हुन्छ त। जति सम्पत्ति भए नि पुग्दो रहन्छ नि, कसलाई कमाइदिने सम्पत्ति? प्रचण्डले थुपारेको सम्पत्ति कसलाई? बुढी गण्डकी, क्यान्टोनमेन्ट आदि इत्यादि। अब मैले फेरि यहाँ मान्छेहरूले भन्ला नि तँसँग के प्रमाण छ भनेर, मिडियामा आएको प्रमाणहरू हुन् हैन। शेरबहादुरको सम्पत्ति हैन। ए बाबा तिनको छोरोले एकपल्ट चाहिँ आर्जु देउवाले भने तिन मेरो छोराले के खान्छ भनेर भन्दै थिइन् होइन। तिनको छोराले सुन खान पर्ने त होइन होला त, खाने त त्यही अन्न नै खाने त होला होइन। त्यो भ्रष्टाचार गरेको सम्पत्ति किन चाहियो यार? सिधा आफ्नो चाहिँ आफ्नो तकदिरले जुन कर्म दिएको छ त्यही कर्म गरेर पनि सदाचारी भएर पनि मान्छेले जीवनयापन गरेको छ नि त। त्यस हुनाले तिमीले किन कुकर्म गर्न पर्यो, सुकर्म गर, यो कुरा हो के। त्यस हुनाले मैले चाहिँ रासोपाका भनौँ अहिले सरकारका नेताहरू, मन्त्रीहरू, कार्यकर्ताहरू यी सबैलाई यो भन्छु र नेताहरूलाई पनि जसले रासोपाको चाहिँ आरती उतार्दैनन्, बोल्दाखेरि यसरी इन्टरभ्यू दिँदाखेरि आरती उतार्दैनन्, चाहिँ सिकाउँछन्, सुझाव दिन्छन्, तिनका विरुद्धमा जसरी चाहिँ लेख्ने गरेका छन्, बोल्ने गरेका छन् नि, तिनीहरूलाई पनि भन्छु हामीलाई विरोध गरेर केही काम छैन। हामीले त मैले त चाहिँ सकेसम्म तिनीहरूलाई सद्बुद्धि आओस् भनेर भनिराखेकै छु हैन। बरु तिमीले पनि भन है, यसो गर, यो गर, यो नगर हैन भनेर भन। होइन भनेदेखि त हामीले देखि नै रहेका छौँ नि।
जस्तै राम्रो कामको प्रशंसा गर, नराम्रोलाई खबरदारी गर।
हो,
जस्तै गुरु अब
प्रशंसा पनि होइन, प्रोत्साहन हो। राम्रो कामको प्रशंसा गरेर पनि यो चाकडी हो, प्रोत्साहन गर्ने हो।
हजुर, जस्तै अब गुरु अन्तिममा जाँदा जाँदै जस्तै
हो, धवलजीको मैले खास चिना चाहिँ हेरेको छैन है। फेरि मेरो जिल्लाको नेताजी हो, मेरो राम्रो चिनजान छ, आत्मीयता छ है। अहिले चाहिँ उहाँले लामो समय सङ्घर्ष गरे पार्टी छोड्नुभयो, दुर्गातिर जानुभयो। मैले उहाँहरूलाई पनि सुझाव दिन्छु, हेर्नुहोस्, उहाँहरू सँगसँगै मैले राजावादी हुँ भनेकाहरूलाई नि सुझाव दिन्छु। यो तरिकाले राजा हुँदैन, राजा आउँदैनन्, राजाले आउनै मान्दैनन्, कुरो त्यो नभएदेखि त अवसर त गुम्यो नि त। हाम्रै अगाडि एउटा दुईवटा अवसर गुमे नि। राजालाई पहिलो कुरो मिसगाइड पनि गरिरहेका छन् मान्छेहरूले, मलाई त्यो लागिरहेको छ के मिसगाइड के गरेर रहेछन् भनेदेखि चुनावको कार्यक्रमहरू धेरै नै अगाडि गइसकेपछि राजाले बोले होइन। फागुनको कति गते चुनाव थियो? 21 गते चुनाव थियो, 7 गतेतिर राजाले बोले होइन। यदि बोल्नु थियो भने 2 महिना अगाडि बोल्नु पर्थ्यो कि राजाले, त्यो सल्लाह दिन पर्थ्यो, यो चुनावमा नजाऊ भनेर भन्न पर्थ्यो होइन। सबैले नोमिनेसन गरिसकेका छन्, प्रचार प्रसार आदि इत्यादि सबै कुराहरू भइसकेको छ, अनि त्यसपछि त्यो बिचमा गएर बोल्दिन हुँदैन नि होइन।
तर पूर्व राजा दुर्गा प्रसाईको भाषा बोल्नु भएको थियो, ठ्याक्कै मिलेको थियो।
त्यो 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 गल्ती किन गरेको, किन गलत चाहिँ एडभाइस दिएको एउटा कुरो। र अहिले मैले यसो हेर्छु कि फेरि अर्को एउटा कुरा, त्यो सिङ्गो संसदमा अहिले तिनै पञ्च पाण्डवहरू मात्रै प्रतिपक्षी देखिया छन् के। एउटा चाहिँ एमालेकी चाहिँ ती के अरे के अर्याल, पद्मा अर्याल कहिले कहिले बोलेको देखिन्छ, अरू पनि बोल्नु भएको छ, फेरि यो होइन कि, तर अलिकति हाइलाइटिङ तरिकाबाट।
पद्मा अर्याल,
आखिरीमा तिनै पञ्च पाण्डवले चाहिँ त प्रतिपक्षको चाहिँ भूमिका निर्वाह गर्न पर्ने रहेछ, यो मुद्दालाई ज्वलन्त राख्न पर्ने रहेछ। अनि चुनावमा नगएको भएदेखि त्यो के हुन्थ्यो? यस्ता खालका न्यारो माइन्डेड होलाहरू के। दुर्गाजीले त आफूले चुनाव लड्न भनेर हो नि पार्टी नै घोषणा गर्नुभएको थियो नि, अनि हुँदैन। उहाँ एउटा चलाख मान्छे चाहिँ चलाख हो है। फेरि तपाईँहरूलाई मैले एउटा भन्दै आएको थिएँ नि, अहिलेको चुनाव पुरा ग्यारेन्टी डिजाइन हो, एउटा डिजाइनमा हुँदैछ, प्लानिङमा हुँदैछ, सेटिङमा हुँदैछ, यो फिक्स छ भनेर भन्थेँ नि मैले।
दुर्गा प्रसाई
हो, त्यो कुरालाई उहाँले बुझ्नु भएको है। त्यस हुनाले त्यो फिक्सिङभित्र आफू नपर्ने भएपछि अनि त्यसपछि ब्याक हुनुभएको हो होइन। तर एउटा कुरा के हो भने दैवले एउटा के गर्यो, पशुपतिनाथले के गर्यो भनेदेखि राप्रपाले बोकेको जुन मुद्दा छ नि, भलै अहिले चाहिँ के विभिन्न आलोचनाहरू मैले हेर्छु है, हुनसक्छ मैले त्यो एङ्गलबाट नबुझेको नि होला होइन, तर काम त लाग्यो त अहिले। आखिर यहाँ जे भने पनि, दरबारले जे ठाने पनि होइन, राजावादीहरूले जे ठाने पनि होइन, त्यहाँ फेरि कतिपय नेताहरू कस्ता रहेछन् भन्दै, कतिपय मान्छेहरू कस्ता रहेछन् भने उनीहरूले राप्रपाको म फल्लो पोस्ट चाहिन्छ मलाई भन्दा रहेछन्, बार्गेनिङ गरे हुँदा रहेछन्। अब त्यो त मिल्दैन, विधान त चल्ने पार्टीमा ती कुरा त सबै मिल्दैन, हुन्छ नि त चाहिँ अधिवेशनमा तिमी प्रतिनिधि भनेर आऊ लड भनिँदो रहेछन् अध्यक्षले, राजेन्द्र लिङ्गदेनले। अनि लौ मलाई चाहिँ केन्द्रीय सदस्य दिएन, मलाई केन्द्रीय पद दिएन भनेर अनि त्यसपछि विरोध गर्नेहरू अथवा चुनावमा उम्मेदवारी दिएन भनेर विरोध गर्नेहरू यस्ता बढी हुँदो रहेछन् त्यहाँ है, मैले बुझेको। त्यस हुनाले मैले अहिले चाहिँ यसो हेर्छु है, कि त बुझाउन सक्नु पर्यो कुन कुन अर्थले है।
राप्रपाभित्र
उनीहरूले के भनेका छन् भनेदेखि राजाको र हिन्दू राष्ट्रको मुद्दा बेचेर होइन अनि स्वार्थपूर्ति गर्ने पार्टी राप्रपा भनेका छन् है। हिजोका दिनमा त्यो अलिकति कमल थापाजीसँगको कुराहरूमा आए होइन। तर एउटा कुरा के हो भन्नु होला भनेदेखि कमल थापाजीको कुरामा पनि म के भन्छु भनेदेखि त्यति बेलाको परिस्थिति होइन, त्यो मुद्दा बोकेको पार्टी त त्यो बाहेक अर्को थिएन है, होला परिस्थितिहरू होइन। पछि राजेन्द्र लिङ्गदेनलाई पनि त्यो आरोप लाग्यो है, केही समय जानुभएको थियो नि है, तर उहाँले त एउटा दुईवटा काम त राम्रो गरेर देखाएर हिँड्नु भएको छ त।
उनीहरू त आन्दोलन भाँडेको आरोप लाग्यो।
फेरि नमुना नहेर्ने के मान्छेले, यो टिम गयो भने, यो पक्ष सत्तामा गयो भने यो यस्तो खालको राष्ट्रहितको काम गर्दो रहेछ भनेर नबुझ्ने, गयो भने मन्त्री भयो भने अनि उसले गरेको, उसले प्राप्त गरेको उपलब्धिलाई ईर्ष्या गर्नेहरू यो देखियो धेरै राजावादीहरूमा है। त्यस हुनाले मैले यसो हेर्छु राजावादीहरूको यो चालले हुँदैन है, यी नाङ्ले पसलले हुँदैन है। एक दिन तपाईँसँग मैले भनेको छु, एक दिन धवलजीहरूले अथवा दुर्गा प्रसाईजीले अथवा अहिलेको रापपाले जो भनौँ है, अथवा यी टिमहरूले यो कुरा मनन गर्नुपर्छ। हामी एकजुट नभइकन, एकीकृत नभइकन हुँदैन भन्ने कुरो मनन गर्नुपर्छ। यदि राष्ट्रिय हितबाट अगाडि बढेको खण्डमा है, राष्ट्रिय मर्मबाट अगाडि बढेको खण्डमा नभएदेखि अन्यत्रसँग सौदाबाजी गरेर होइन अनि विभिन्न फिक्सिङतिर जाने हो भनेदेखि फेरि हुनसक्छ राजेन्द्र लिङ्गदेललाई मन नपराएको शक्तिहरू हुन्छ नि, त्यस्तो तत्त्वहरू हुन्छ नि, तिनीहरूले फेरि दुर्गाजीलाई अनि के भन्छ हाम्रो धवलजीहरूलाई अथवा अन्यलाई माया गर्न सक्छ है, अनि त्यहाँबाट फेरि पुसअप गर्न सक्छ अनि केही भूमिकामा देखाउन सक्छ। किनभने यहाँ त के भएको छ भने जिताउने, हराउने, मन्त्री बनाउने यी सबै कुराहरू देखिँदाखेरि यहाँका पात्र देखिए पनि दिमाग बाहिरको चलेको छ क्या। त्यही कुरा हो नि त, हामीले पहिलेदेखि नै भन्दै आएको, त्यो छर्लङ्ग देखिरहेको छ। थोरै मैले अघि पनि सङ्केत गरेँ होइन। त्यस हुनाले अब त्यो घोषणा गर्नुभएको छ, मैले यहाँभन्दा बढी उहाँहरूलाई भन्दिनँ होइन। यदि पार्टी नै खोल्नुहुन्छ भने शुभकामना दिन्छु, राम्रो गर्नुहोस् होइन। हामी पनि शुभचिन्तक हौँ होइन, राम्रो कर्मको है, सुव्यवस्थाको हामी पनि, चाहे जसले गरे पनि है, फेरि रासोपाले जो गरे पनि हामी जसले राम्रो काम गर्छ नि, सत्कर्म गर्छ नि, सुशासन गर्छ नि, त्यसको शुभचिन्तक है हामी। नभएदेखि चाहिँ यो नाङ्ले पसलको चाहिँ म त्यति धेरै समर्थन गर्दिनँ कि मैले त्यसो भन्छु कि यो अन्यत्र पनि भन्ने गरेका कुरा तपाईँले सोध्नु भएर मैले बताइदिएको।
हस् गुरु, महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धेरै धेरै नमस्कार।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यो भिडियो हेर्नुहुने दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद। पुरै चाहिँ भिडियो सुनेर मनन गरेर आफ्नो प्रतिक्रिया पनि दिन नबिर्सनु होला। तपाईँलाई जस्तो लाग्छ त्यस्तै दिनु होला होइन। हस्, धन्यवाद।
हस्, नमस्कार।